मेरो कसो छाती छेडेर छेउबाट गोली गयो, ज्यान बाँच्यो।
अँ।
त्यसपछि मेरो खुट्टा माथि टाउको तल राखेर यति धेरै मलाई कुटियो र ट्रकमा बाँधेर घिसारियो। त्यो बेलामा त देवानन्दको समय थियो, राज कपुरको समय थियो, त्यो बेलामा राजेश खन्नाको समय थियो।
ए। अँ, अँ,
त्यो बेलाको मसँग जागिरको पनि अनुभव छ। मेरो बुवा स्कुलको टिचर, कलेजको प्रिन्सिपल,
अँ,
किताब पनि थुप्रो पढिन्थ्यो, साहित्यहरू पनि थुप्रै पढिन्थ्यो।
अँ। साहित्यहरू, कथाहरू।
एक दिनमा एकभन्दा बढी किताबहरू पढिन्थ्यो, किन हाम्रो परिवारै त्यस्तै थियो।
अँ,
त्यहाँदेखि हामीहरू त्यसमा पनि राम्रा फिल्महरू पनि छोड्दैन।
अँ। जस्तै त्यो बेला हजुरले हेरेको फिल्महरूको याद गर्नु पऱ्यो भने अलि याद छ कुनै फिल्म?
त्यो बेलामा त देवानन्दको समय थियो, राज कपुरको समय थियो, त्यो बेलामा राजेश खन्नाको समय थियो।
ए। अँ, अँ।
त्यो बेलाको पछि गएर मैले फिल्महरू हेर्न कम गर्दै गएँ, पढ्दै गएँ।
अँ, यता राजनीति पनि आउनुभयो व्यस्त।
राजनीतिमा लागिसकेपछि त्यो अत्यन्तै कम भएर गयो र बेला बखत मात्रै त्यस्तो हेर्ने स्थिति बन्थ्यो।
अँ।
र त्यस्तो
कति वर्षको हुनुहुन्थ्यो सक्रिय रूपमा राजनीतिमा लाग्दाखेरि चाहिँ हजुर?
राजनीतिमा सक्रिय भएर लाग्ने बेलामा म 19 वर्षको उमेरमा थिएँ।
अँ, 19 वर्ष। के कुराले चाहिँ क्याच गर्यो त्यो कुरा, आकर्षण गर्यो?
अझै भन्ने हो भने 17 वर्षको उमेरमै भन्न सकिन्छ, 19 होइन 17 नै हो।
अँ, अँ,
त्यही बेलामा म राजनीतिको
अँ,
मैदानका विभिन्न पक्षहरूमा उत्रेको थिएँ, विद्यार्थी राजनीतिमा।
अँ, अँ। त्यो बेलादेखि नै कम्युनिजमप्रति आकर्षण।
कम्युनिस्ट पार्टी त्योभन्दा पहिलेदेखि नै 13 वर्षको उमेरदेखि नै म लागेको आकर्षण।
ए। कसरी कहाँबाट चाल पाउनु त्यो कुरा चाहिँ कम्युनिजम हुँदो रहेछ अँ,
हाम्रो जिल्ला रौतहट जिल्ला कम्युनिस्टहरूको गढ हो।
ओके।
2015 सालमा कम्युनिस्ट पार्टीका 4 जनाले देशभरिबाट विजय प्राप्त गरेका थिए।
अँ,
हाम्रो जिल्ला रौतहट जिल्लाबाट 2 जनाले जितेका थिए।
अँ, अँ,
एउटाको नाम थियो शेख फरमान, अर्को नाम थियो हरदयाल महतो।
अँ, ए,
यी दुईटै कम्युनिस्ट पार्टीका उम्मेदवार थिए र दुईटै उम्मेदवारले त्यहाँ विजय हासिल गरेका थिए।
अँ,
3 जना उम्मेदवार थिए, तेस्रोले पनि झन्डै झन्डै जितिसकेका थिए।
अँ, ए,
त्यो बेलामा प्रजा परिषदको उम्मेदवारले जिते, काङ्ग्रेस पार्टीले जितेन।
अँ, ए,
त त्यतिखेरदेखि नै त्यहाँको नेपालको कम्युनिस्ट पार्टीका विभिन्न घटकहरू हाम्रो जिल्लामा क्रियाशील थिए।
उम्, अँ,
पुष्पलालको समूह क्रियाशील थियो, रायमाझी पार्टीको समूह क्रियाशील थियो, तुलसीलाल अमात्यको समूह क्रियाशील थियो, नेपाली कङ्ग्रेस आफ्नो हिसाबले क्रियाशील थियो भने, पञ्चहरू आफ्नो ठाउँमा क्रियाशील थिए भने कम्युनिस्ट पार्टीका विभिन्न घटकहरू, त्यसमध्ये पुष्पलालको समूह सबभन्दा बढी क्रियाशील थियो।
अँ, अँ, अँ,
र म पुष्पलालको विचारबाट प्रभावित भएर र त्यो बेलाका प्रगतिशील लेखकहरूका किताब पुस्तक कथाहरू पढेर म उत्प्रेरित भएको थिएँ, प्रभावित भएको थिएँ।
अँ, अँ।
जनसेवामा आफूलाई समर्पित गर्नुपर्छ भन्ने भावनाले म ओतप्रोत भएको थिएँ।
कहिलेकाहीँ लागेन ओहो राजनीति नगर्नुपर्ने रहेछ, वा समय खेरो हुँदो रहेछ, बर्बाद हुँदो रहेछ, यसले रिजल्ट चाँडो नदिने रहेछ भन्ने लागेन, छोड्नु मन लागेन?
होइन, म त्यो बेला पनि जागिर गर्ने मान्छे हो।
ए।
मसँग जागिरको पनि अनुभव छ। मेरो बुवा स्कुलको टिचर, कलेजको प्रिन्सिपल, बेला बखतमा म स्कुलमा पढाउने पनि गर्थेँ।
अँ, ए, अँ,
त्यस हुनाले मैले त ब्याङ्कको पनि जागिर गरेको छु, सरकारी जागिर पनि गरेको छु।
अच्छा अच्छा अच्छा।
त्यस हुनाले सबै प्रक्रियाबाट गुज्रिसकेपछि जनताको सेवामा लाग्दाखेरि झन्डै मेरो ज्यान गइसकेको थियो।
हो हो हो।
मेरो कसो छाती छेडेर छेउबाट गोली गयो, ज्यान बाँच्यो।
अँ।
त्यसपछि मेरो खुट्टा माथि टाउको तल राखेर यति धेरै मलाई कुटियो र ट्रकमा बाँधेर घिसारियो। तर ती सबैको सामना गरेर अगाडि बढेको।
कति सालको कुरा हो यो अहिले गोलीको कुरा चाहिँ?
2032 सालको
आन्दोलनकै क्रममा
आन्दोलन होइन,
के बिचमा? ए, भूमिका।
भूमिगत रूपमा जब मैले ब्याङ्कको जागिर छोडेँ, 31 सालमै जागिर छोडेँ, 15 वर्षमा म भूमिगत भएँ
अँ, अँ, उम्,
र त्यसपछि 46 सालको आन्दोलनमा खुला रूपमा म मैदानमा आएँ र राजनीतिका विभिन्न मोडहरूमा मैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको कुरामा मलाई गौरव बोध छ।
उम्, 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 उम्।